आज चाहिँ मामा र म यता एसजे मोटर यता सप भनौँ न एउटा म्युजियम जस्तै बाइकहरू राख्ने ठाउँमा आएको थियौँ है। एकदमै बवाल रहेछ यता। भर्खरै हामी मामा र म छिरेको छु। यता अगाडि दाइ पनि हुनुहुन्छ। दाइ घर कहाँ हो तपाईँको? दशमी घर जानु पर्दैन तपाईँ?
जाने हो 13।
ल ठिक छ, ल 13 गते जाने। ओ my गस, कहिलेदेखि बस्नुभयो तपाईँ यता एसजे मोटरमा? धेरै भइसक्यो होला है।
होइन, धेरै भएको छैन, 2 वर्ष।
हो, यो चाहिँ मेरो युट्युब च्यानलमा हाल्छु, केही त हुँदैन नि। ल ठिक छ, एकदमै एकदमै। यता चाहिँ विभिन्न थरीको एकदम एक्सपेन्सिभ बाइकहरू होइन रहेको छ होइन। आमामा यस्तो बवाल छ यता चाहिँ। मामा र म, मामाले मलाई स्पोन्सर गर्नुभएको थियो है। मामा कता जानुभयो? ठिकै छ। पक्कै पनि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यस एक्सपेन्सिभ बाइकहरू होइन, एकदमै ओल्डको खतरा खतरा बाइकहरू म तपाईँहरूलाई देखाउने छु है त। एकदमै स्टार्टिङ फेस यता चाहिँ हेलमेटहरू रहेको छ। यो बाइकको चाहिँ के हो, स्कुटर बाइकको नाम नै my गस, यो त मैले कहाँ मुभीहरूमा देखाएको थिएँ। आम्बो यस्तो बबाल। मामा यता भिडियो गर्दै हुनुहुन्छ है। ल मामाले आज मलाई स्पोन्सर गर्नुभयो। हेलो मामा, हेलो।
Hello hello,
so आज हामी कहाँ हुनुहुन्छ रे मामा?
SJ Motor. It's a Honda
एकदमै एकदमै मैले काठमाडौँमा बसेर म यस्तो यस्तो टाइम भयो होइन, यति भइसक्यो, म 5-6 वर्ष भइसक्यो होइन काठमाडौँमा बसेको, तर मलाई एक्ज्याक्ट यो त्यो होइन के पनि थाहा छैन कि। सो हेर्नेछौँ आजको यस भ्लगमा चाहिँ हामी बाइकहरू होइन ओल्डको एकदमै कुन चाहिँ मामा? हजुर हजुर है आमामा
2000 Honda CB 1100 2014 को होला। देखेन मैले।
टु डेट पावर इन्जिन खै कहाँ हो यसको डेट त?
CB 1100 मसँग भएको चाहिँ यही हो।
कस्तो दामी के है आमामा।
मैले कस्टम गरेको, ह्यान्डल बार कस्टम गरेको छु मैले।
मामा यसको साउन्ड कस्तो आउँछ यसको?
यसको नर्मल आउँछ, तर मैले चाहिँ कस्टम एडजस्ट गरेर त्यही भएर दामी आउँछ।
ए त्यो उता त युज गर्नु मिल्छ है मामा?
मिल्छ। यो चाहिँ ओरिजिनल मफलरहरू छ, एडजस्ट गर्छ।
ए
मैले चाहिँ कस्टम हालेको स्पोर्ट्स
ए यसले मामा माइलेज कस्तो दिन्छ मामा?
माइलेज त 1100 सिसीको हो।
आमामा हन्डा सिबी यसको सिसी, यो बाइकको सिसी चाहिँ होइन 1100 सिसीको होइन यो हन्डा सिबी हो कि। आमामामा 1100 सिसीको यो 1100 सिसीको यो बाइकमा त होइन नेपालमा कार धरिआएको छैन। नेपालमा कार त्यो कारहरू चल्छ नि होइन, नेपालमा चल्ने कार चाहिँ कति 800 सिसीको छ है। 1100 सिसी भनेको त आमामा नेपालमा यो 1100 सिसी भएको यो बाइक त छैन, प्रायः जस्तो कमै छ कि। यो सोहरूको लागि राख्ने बाइकहरू होइन, यताउताको लागि राख्ने चाहिँ गरिन्छ होइन। सो है यहाँ देख्न सक्नुहुन्छ। सो अनि हामीले रेसिङतिर यो बाइक देख्नुहुन्छ नि होइन, यो आमामा के साह्रो यो बाइक थेट 1100 सिसीको यो हन्डा ड्र्यागस्टर यामाको है। आमामा 1100 सिसीको रहेको छ यो बाइक चाहिँ। अनि यो हजुर हट र सप के हो यो कुन चाहिँ बाइक हो है, तपाईँले हेरेर अनुमान गर्न सक्नुहुन्छ है यो बाइक चाहिँ। अनि यो चाहिँ तपाईँको के हो बाइकको नामै मोडल 101 इन्डियन स्कुट के हो होइन। यो बाइक त रेसिङतिर होइन पुरै तपाईँहरूले देख्नुहुन्छ नि यो बाइक रेसिङमा त्यो देख्नुहुने बाइक चाहिँ होइन यहाँ रहेको छ। रेसहरू पुरै रेसहरू खेल्छ नि एकदमै ठुल्ठुलो होइन, एकदमै हामीले टिभीतिर होइन मुभीतिर देखिरहन्छ नि रेसिङमा, रेसिङ बाइक चाहिँ यो हो है। यहाँ रेसिङ बाइकहरू। अनि यो होन्डाको बाइक है, होन्डाको बाइक यो कति सिसीको भने तपाईँको ठ्याक्कै होन्डा अफ्रिका सिआरएफ यो कति सिसीको ट्विन होइन होन्डाको रहेको चाहिँ यो बाइक अफ्रिका। अनि यो यामाहाको होइन, यो पनि खोइ के को ठ्याक्कै थाहा भएन है। यो बाइक लुक्स चाहिँ बवाल छ यार यो बाइक, आमामा के साह्रो यो बाइक है। अनि यो चाहिँ सानो बाइकहरू होइन, सानो एकदमै सानो सानो रहेछ सानो। यो के हो यो होन्डा सिटी 17 सिसीको रहेछ होइन, 70 सिसी यहाँ देख्न सक्नुहुन्छ है। होन्डा सिटी 70। पफी नलिम होला मामा, मामा यो सानो बच्चाले चलाउने हो?
सिएफआर बच्चाहरूको लागि एक्चुली यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बच्चाहरू, सानो बच्चाहरूको लागि चाहिँ त्यो ट्रेलमा चाहिँ उ गर्नको लागि हो कि ट्रेलमा चलाउने बाइक हो कि यो।
हो ए
CFR CF sorry CFR CF CRF चाहिँ 50को हो यो।
सिआरएफ
सिआरएफ 50को यो चाहिँ। अनि स्पेसली यो चाहिँ कहाँ भन्दाखेरि डर्ट रोडमा चलाउने बच्चाहरूको लागि।
एकदम। ए ओके, त्यो त लास्टै एक्सपेन्सिभ पर्ने होला नि मामा है उतातिर?
I think उता चाहिँ 3-4 हजारमा चाहिँ ब्रान्ड न्यू पाउँछ।
ए
तर यसको चाहिँ क्लच हुँदैन। I think auto A transmission चाहिँ ऊ रहेछ, म्यानुअल रहेछ, तर ब्रेक मात्र छ, क्लच छैन।
ए एकदमै भोलि पर्सि भाइले पनि चलाउँछ सक्छ भन्नाले अहिले पनि सक्ला। यहाँ रहेको छ नेभीको बाइक है। अनि यहाँतिर बाइकहरू हेलमेटहरू राखेको छ। अनि यो माथि पनि अझ तपाईँको होइन पहिला पहिलाको बाइकहरू स्कुटीहरू पनि छ यता। आमामा के साह्रो यो बाइक, थैट आमामा यो म्युजियम हो के हो यो? 500 सिसीको, ओ my God, 125, 2000, 2000। यो बाइक चाहिँ तपाईँको 150 सिसीको सिआरबी सिबिआर चाहिँ यो तपाईँको 150को होइन। आमामा यस्तो खतरा है। पहिलाको ओल्डको यो बाइकहरू हुन्छ नि है, पहिला पहिलाको यो बाइकहरू एकदमै यहाँतिर देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यता आउनुहुन्छ भने यो काठमाडौँको एसजे मोटरमा तपाईँहरू आउन सक्नुहुन्छ। यो जमलको ठ्याक्कै जमल अगाडिको होइन साइडबाट तपाईँहरू आउन सक्नुहुन्छ।
फोर पार्ट हो, यत्तिकै फनको लागि चलाउने चाहिँ।
ए ओके,
ल हामी अब बिस्तारै हिँड्नुपर्छ, सामान लिनुपर्छ, सामान ल्याइदिनु ल।
हजुर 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 हुन्छ।
जस्तो कि भाइ हामीले बाइक ल्याउनु पऱ्यो अरे होइन, अनि होन्डाको डिलर त यहाँबाट रहेछ होइन, त्यही पनि लाइक बाहिरबाट बाइक ल्याउँदाखेरि चाहिँ होन्डासँग डिल गरेर ल्याउनु पर्दो रहेछ होइन। त्यसको लागि कुरा गर्नु पर्यो भने कहाँ कुरा गर्नुपर्छ?
यसको लागि तल सोरुममै
सोरुममा। कफी यहीँको हो, टच गर्नु मिल्छ? नेपाली हो।
हेलो ब्रो, बाई। नपर्ने रहेछ है मामा? हजुर टिकट। ल मामा म चाहिँ यता यहाँबाट जे मोटरबाट फर्किँदैछौँ है।